Hello, welcome back to my YouTube channel. आज म तपाईहरुलाई केही कुरा सेयर गर्न गइरहेको छु, कसरी सोलर प्यानलबाट विद्युत उत्पादन हुन्छ यो बारेमा हामी हेरौँ है त। र यसमा चाहिँ मैले एक्सपेरिमेन्ट गर्दैछु र मैले यो एक्सपेरिमेन्ट चाहिँ अब पछि यसमा कनेक्ट गर्छु मेरा कुराहरू। र अहिले मेरो प्रोजेक्ट यो भयो। यसमा चाहिँ मैले के गर्दैछु भने सरल स्केमेटिक डायग्राम देखाउँछु हजुरहरूलाई। यहाँबाट सूर्यको किरण र तापक्रमबाट प्यानलमा पर्छ र अन्तिममा यो इन्भर्टर युज गरेर हामीले एसी पावर ग्रिडमा जडान गर्छौँ है। अनि यो भनेको कन्ट्रोल मेकानिजम हो। अब हामी चाहिँ के गरौँ भने अब यहाँ चाहिँ हाम्रो अर्को सिस्टम छ। यहाँ चाहिँ मैले सेटअप बनाएर राखेको छु। यसमा चाहिँ यो प्यानल भयो, यो ग्रिड भयो, बिचमा चाहिँ इन्भर्टरहरू हुन्छ। र यसमा चाहिँ के हुन्छ भने हामीले प्यानलको सबै कुराहरू यसमा राखिन्छ हैन, अपलोड गरिन्छ। मैले फाइल यसमा अपलोड गर्छु र यसमा मैले कन्ट्रोलर अपलोड गर्छु र यसमा मैले रिजल्ट हेर्छु र यो कसरी सक्सेसफुल भयो भएन भन्ने यहाँबाट मैले थाहा पाउँछु। र अनि त्यसपछि इम्प्लिमेन्टेसनको लागि हामी चाहिँ हाम्रो इक्विपमेन्टहरूमा जान्छौँ। यसमा चाहिँ के हुन्छ भने पिभी प्यानल हाम्रो रियल युज नगरेर हामीले यो अमेरिकन कम्पनी यो एमेटेक भन्ने कम्पनीबाट हामीले चाहिँ पिभी प्यानललाई सिमुलेट गर्छौँ, इमुलेट गर्छ त्यसले होइन, इमुलेट गर्छ। त्यसपछि हाम्रो के हुन्छ भने यो पावर सिग्नलहरू, यो चाइनिज कम्पनी हो मोडलिङ टेक भन्ने, यसबाट चाहिँ हामीले के गर्छौँ भने त्यो पावरलाई, त्यो जुन प्यानलबाट लिएको पावर हुन्छ यसलाई हामीले यसमा चाहिँ आफूले चाहिएको अनुसार त्यसलाई बढाउने घटाउने, कहिलेकाहीँ छाया पर्न सक्छ प्यानलमा, के हुन्छ त्यो सबै गरिन्छ यसबाट। र आयो कुरा यो भनेको एम्प्लिफायर हो, यो पावर एम्प्लिफायर हो जुन चाहिँ यसले त्यहाँको सिग्नललाई राम्ररी बुस्टअप गर्छ, जुन सिग्नल हामीलाई इम्पोर्टेन्ट छ त्यो बुस्टअप गर्ने काम गर्छ। यो पनि फरेन कम्पनी हो, राम्रो छ। र अर्को कुरा यो इन्भर्टर भयो है। यो इन्भर्टरमा के हुन्छ भने यो भनेको थ्री फेज इन्भर्टर हो र यसमा चाहिँ भित्र यस्तो हुन्छ, यो भनेको एउटा लेग भयो, एउटा फेजको भयो र यो यसलाई चाहिँ हाफ ब्रिज भन्छ र यो चाहिँ हाम्रो थ्री फेज भयो, यो चाहिँ फुल ब्रिज भयो है। अब यसमा चाहिँ के हुन्छ भने यो इम्पेरिक्स पावर ऱ्याक भनौँ यसलाई। अब यसमा चाहिँ अर्को ब्याट्री हुन्छ। सोलर प्यानलमा उत्पादन भएको बिजुली त ब्याट्रीमा स्टोर हुन्छ, यो ब्याट्रीको सेटअप हो। यसमा चाहिँ के छ भने हामीले रियल ब्याट्री ल्याबमा युज गर्दैनौँ किनभने त्यो रिस्की हुन्छ। यसमा चाहिँ bidirectional DC power supply एउटा मोड्युल राखेको छ। यसले चाहिँ प्यानलबाट आएको बिजुली पनि लिन्छ र यहाँ स्टोर भएको बिजुली पनि फेरि फिर्ता इन्भर्टरलाई दिन्छ। अनि यो भनेको सिङ्क भयो, यो चाहिँ जति पनि उत्पादन हुन्छ यो लिएर यसले चाहिँ ब्याट्रीको सबै सिस्टमलाई इमुलेट गर्ने काम गर्छ यो सेटअपले है। र हामीले बनाएको इन्भर्टर हेर्नु होला, यो हामीले किनेको हो, किनेको इन्भर्टर सिक्नलाई। अनि त्यसपछि यो चाहिँ स्क्रैचबाट बनाएको इन्भर्टर हो। यो 1 किलोवाट डिसी पावर हो र एसीमा चाहिँ यसले 400 भोल्टको एसी पावर सप्लाई गर्छ। र हामीले अघि मैले भने जस्तै यहाँ प्यानलमा के भयो भने यो पनि हामीले इमुलेट गर्ने सिस्टम हामीसँग छ, इन्भर्टर पनि हामीसँग छ र फिल्टर भयो, फिल्टर पनि हामीले बनाएको छौँ। र फिल्टर हेर्नु होला, फिल्टर के हुन्छ भने यस्तो एलसिएल फिल्टर, यो भनेको एल भयो, यो एल, त्यो भनेको कालो भनेको क्यापेसिटर, एलसिएल फिल्टर है, यो एलसिएल फिल्टर हुन्छ। र हाम्रो ग्रिडमा चाहिँ यसरी उत्पादन हुन्छ। यहाँबाट हामीले सूर्यको किरण पायौँ, प्यानलमा हाम्रो बिजुली उत्पादन हुन्छ, त्यसपछि इन्भर्टरले एसीमा कन्भर्ट गर्छ, फिल्टरबाट फिल्टर आउट भएर ग्रिडमा जडान हुन्छ। त्यो ग्रिडको सिमुलेटर त्यहाँ छ। यो सुरुमा जुन हामीले यसलाई यो र यो मिलेर ग्रिडको सिमुलेटरको काम गर्छ है। अनि त्यसपछि रह्यो कुरा यो कन्ट्रोलको, कन्ट्रोल हामीले आफै गर्ने हो, कोडिङ गर्नुपर्छ, कम्प्युटरमा कोडिङ गर्ने, यसमा चाहिँ भ्यालिडेट गर्ने आरटी बक्समा, अनि त्यसपछि यसमा चाहिँ अनि अलि ठुलो प्रोजेक्टमा गर्ने, त्यसपछि रियल वर्ल्डमा इम्प्लिमेन्ट गर्ने। त्यसरी नै बिजुली उत्पादन हुन्छ र ग्रिडमा जडान हुन्छ। धन्यवाद अन्तिमसम्म हेर्नुभयो, thank you so much. र यो भिडियोलाई लाइक गर्नुहोला अनि त्यसपछि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।